दर्शकवृन्द, आज चाहिँ म एकदमै फाइदाजनक भिडियो लिएर आएको छु है। विशेष गरिकन दिदी बहिनीहरूको लागि यो भिडियोले फाइदा पुर्याउनेछ। दाजुभाइहरूले पनि यो भिडियो हेर्नुहोला, किनकि तपाईँको आफ्नो फ्यामिली परिवार श्रीमतीहरूलाई चाहिँ यो भिडियो देखाएर चाहिँ घरमै चाहिँ गाजल कसरी बनाउने त भन्ने कुरा तपाईँले टिप्स दिन सक्नुहुन्छ र भन्न सक्नुहुनेछ। एकदमै फाइदा छ, यो भिडियो हेर्न नछुटाउनु होला। कसरी चाहिँ बन्दो रहेछ त घरमै गाजल।
लासो फ्याफुल्ला, मैले यहाँ देखाइरहेको छु, यो गाजल हो, होममेड गाजल, मैले आफैले बनाएको। मैले मेकअप गर्दा लाउने भनेको लाली ओठमा अनि गाजल लाउने हो तल मात्रै, अनि कालो टिका एउटा लाउने, बस त्यति हो मेरो मेकअप होइन। सो यो गाजल लाउनु पनि एकदम सजिलो छ र यो गाजल बनाउने तरिका पनि तपाईँलाई भन्दैछु। यो बच्चाहरूको लागि पनि एकदम राम्रो हुन्छ र बजारमा किनेको गाजलभन्दा 1000 गुणा राम्रो हुन्छ। बजारमा किनेको गाजलहरूमा केमिकल लगाएको हुन्छ भने यसमा चाहिँ हामीले होममेड गाजल बनाउनु सजिलो पनि छ र आँखा पनि शीतल हुन्छ। हेर्नु है त यहाँ कति सजिलो, केही पनि चाहिँदैन, हातैको औँलाले निकाल्नुहोस् अलिकति अनि सट्ट यसरी लगाइदिनुहोस्, आँखा पनि शीतल हुन्छ अनि आँखामा भएको फोहोरहरू निकाल्छ। अनि तपाईँलाई चिसोहरू लागेको छ भने पनि आँखालाई सेफ्ट गर्छ, सजिलो चाहिँ यो बग्दैन पनि। अब मैले अहिले लगाएँ अनि बेलुकासम्म रहन्छ। सो यो बनाउने तरिका कस्तो छ भने मेथी किन्नुहोस् अनि ज्वानो पनि किन्नुहोस्। मेथी र ज्वानोलाई हल्का भुटेर सुतीको कपडा, जस्तै एक्जाम्पल सिरकमा लाउने खोल हुन्छ नि, त्यो टाइपको पातलो कपडामा मजाले मेथी र ज्वानोलाई यसरी बिछ्याएर लोला बनाएर लामो बनाएर सलेतो जस्तो बनाउनुहोस्। अनि गाईको घिउ भरिसके घिउमा चोब्नुहोस्। गाईको घिउ छैन भने तोरीको तेलमा चोब्दा पनि हुन्छ। गाईको घिउमा चोबेर यत्रो एउटा बटुका लिनुहोस्। त्यो बटुकामा स्टिलको बटुका अथवा ठुलो दियो छ भने ठुलो दियोमा पनि हुन्छ। त्यो भरि तोरीको तेल लगाउनुहोस् अनि बालिदिनुहोस्। बालिसकेपछि कुनै कराई अथवा कुनै भाँडालाई अलिकति नजल्ने खालको होइन, त्यो कराई अथवा भाँडामा हल्का घिउ दलेर छोपिदिनुहोस्। कम्तीमा पनि 1-2 घन्टा लाग्छ त्यो बलिसक्नलाई। जब बल्दै जान्छ अनि बल्दै गएपछि माथि धुवाँ बनेर कराईमा बस्छ नि, धुलो धुलो भएर बस्छ क्या। बलिसकेपछि अनि कराईलाई निकाल्नुहोस् अनि त्यसलाई सेलाएपछि खुर्काएर खुर्काउनुहोस्, धुलै धुलो बन्यो नि त कालो, त्यो कालोलाई चाहिँ हल्का घिउ मुसेर हल्का घिउले डल्ला पार्दै पार्दै यसरी राख्नुहोस्। यसरी राखिसकेपछि तपाईँलाई यो वर्ष दिनसम्म काम लाग्छ, 2 वर्ष पनि टिक्छ क्या, यो बिग्रिँदैन कहिले पनि। सो मैले तपाईँलाई मैले आफूले जानेको कुराहरू भने। बच्चाहरूको लागि त झन् बाहिरको गाजल त युजै नगर्नुहोस्, आँखालाई यति खराब गर्छ नि।
पक्कै पनि दर्शकवृन्द, गजब छैन त भिडियो? यस्तो काम लाग्ने भिडियो चाहिँ हामीले अरूलाई पनि सेयर गर्नुपर्छ। धन्यवाद।